Behold, I come quickly.
सबैजनालाई जयमसिह अनि अभिवादन तपाईँहरू माझमा। म प्रिथमहरूको तर्फबाट अनि फेरि म आज आएको छु। अनि आज चाहिँ विशेष गरेर केही एउटा सिरियस गफहरू तपाईँहरू माझमा गर्नलाई मलाई मन लाग्यो। यी दिनहरूमा धेरै पास्टरहरूले ज्यान गुमाइरहेका छन् अनि धेरै विश्वासीहरू मरिरहेका छन् अनि त्योभन्दा नि धेरै धेरै चाहिँ भनौँ नन विश्वासी, नन क्रिस्चियन मानिसहरू मरिरहेको छ। यो तपाईँ र हामीलाई यो थाहा भएको कुरा हो। अनि तपाईँहरू माझमा म आज एउटा गहकिलो, एउटा गहन विषयमा म कुरा लिएर आएको छु। म पनि एउटा मण्डलीको लिडर व्यक्ति अनि म विदेशमा छु र त्यसमा पनि म एउटा ठुलो कन्ट्रीमा भएको कारणले गर्दाखेरि जहाँ मानिसहरू आउनलाई धेरै प्रयास गर्छ अनि जहाँ मानिसहरू आउन धेरै नै खर्चहरू गर्छ, तर म यो ठाउँमा आउनको लागि मैले कुनै खर्चहरू गर्नु परेन। अनि मैले कुनै पनि त्यस्तो मरिहत्ते पनि गरेको व्यक्ति, मरिहत्ते गरेर पनि आउने व्यक्ति चाहिँ होइन। तपाईँहरू माझमा म किन भन्दैछु भन्दाखेरि यो कुराले आज केही कुरा तपाईँहरू माझमा एउटा उत्साह हुन सकेको होस् भनेर। सकेसम्म मेरो योजना थियो नेपालमा बसेर सेवाकाई गर्ने, तर नेपालमा बसेर सेवाकाई गर्ने लक्षणहरू हामीलाई धेरै नै गाह्रो छ। किन भन्दाखेरि चाहिँ नेपालमा हामी जो सेवाकाई गर्ने धेरै नेपालमा योजना भएको उद्देश्य भएको व्यक्तिहरू छन्, तर उनीहरूले भने जस्तो सेवाकाई किन गर्न सक्दैन भन्दाखेरि सबैभन्दा ठुलो कुरा त फाइनेन्सियली प्रब्लमै हो। अनि फाइनेन्सियली प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ नेपालबाट म्याक्सिमम् विश्वासीहरू, एउटा मण्डलीको अगुवा, पास्टरहरू सबै नै विदेशिनु पर्ने बाध्यता छ। र यसलाई म्यानेज गर्यो भनेदेखि यो नेपालमा पनि फेरि हुन्छ। अचम्म लाग्दो कुरा चाहिँ, तर यो म्यानेज गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ धेरै आज मण्डलीमा प्रभुको सेवाकाई गर्छु भन्ने उद्देश्य बोकेका मानिसहरू उनीहरू चाहिँ आज विदेशिनु परेको छ। अनि यसमा धेरै कारणहरू छ। तपाईँहरू माझमा म आज यो हुन त मैले कुनै पास्टर, कुनै पनि अगुवा, मण्डलीका व्यक्तिहरूको मैले विरुद्धमा गएको होइन। एउटा कुरा के हो भनेदेखि नेपालमा सेवाकाई गर्दाखेरि हामीलाई एउटा समस्या के छ भनेदेखि सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो अगुवाहरूमा एउटा कमजोरी चाहिँ के छ भन्दाखेरि सबभन्दा ठुलो कमजोरी चाहिँ अगुवाहरूको नै एउटा ठुलो सपना छ, पास्टरहरूको एउटा ठुलो सपना छ। त्यो सपना चाहिँ के भन्दाखेरि आफ्नो छोरालाई डक्टर बनाउने, आफ्नो छोरालाई छोरीलाई नर्स बनाउने, होइन, आफ्नो छोरा छोरीलाई ठुलो ठुलो ठाउँमा पठाउने अनि त्यसमा गएर पढाउने, त्यसमा गएर चाहिँ एउटा भनौँ उनीहरूलाई चाहिँ ठुलो शिक्षा दीक्षा दिने अनि मण्डलीमा भएको साधारण विश्वासीहरू माझमा चाहिँ उनीहरूलाई चाहिँ सेवकाईमा खटाउने, होइन। यो सबैभन्दा नराम्रो कन्सेप्ट लाग्छ मलाई चाहिँ है। तपाईँ हामीले कुनै पनि मिनिस्ट्री गर्नु छ भनेदेखि चाहिँ आफ्नो घरबाट सुरु गर्नुपर्छ, होइन। त्यो भएको कारणले गर्दाखेरि आज धेरै नेपालमा चाहिँ पास्टरको घरहरूमा समस्या आउनु कारण चाहिँ के भन्दाखेरि चाहिँ उनीहरूले पाएको त्यो वरदान हामीले हेर्छौँ, एक सिक्का पाएको हामीले बाइबलमा पाउँछौँ मत्ती 25 अध्यायमा, जुन त्यो एक सिक्का चाहिँ आफ्नो लागि मात्रै रोपिराखेको हामी पाउँदछौँ। आफ्नो लागि मात्र उनीहरूले के गरेको छ भन्दाखेरि धेरैले त होइन, तर म्याक्सिमम् पास्टर अगुवाहरूले चाहिँ आफ्नै लागि, आफ्नो स्वार्थको लागि मात्रै गोडिराखेको हामी पाउँदछौँ। र यो ठाउँमा आइपुग्नु पनि मेरो सानोतिनो होइन। र कतिपय अवस्थामा चाहिँ मण्डलीमा पगिदो हेल्पहरू भइरहेको हुन्छ पास्टर अगुवाहरूलाई, मण्डलीले पनि सपोर्ट गरिरहेको हुन्छ, कुनै मानौ एउटा मिसनरीहरूले पनि सपोर्ट गरिराखेको हुन्छ अनि विभिन्न कुराहरूबाट सपोर्ट गरिराखेको हुन्छ। तर मण्डलीमा भएको ऊभन्दा पछाडि आउने असिस्टेन्टहरूलाई, ऊभन्दा पछाडि जसले चाहिँ सेवाकाईको एउटा रुचि राखेर आएको व्यक्तिहरू छ, उनीहरूलाई कहिले पनि हेर्दैन है। सकेसम्म आफू नै सोरौँ, आफू नै थुपारौँ भन्ने यो कन्सेप्टले गर्दाखेरि चाहिँ मण्डलीमा धेरै सेवाकाई गर्ने मानिसहरू आज विदेशिनु परेको छ। अनि जबसम्म चाहिँ मैले यस्तोसम्म पनि देखेको छु, छोराछोरीहरू लाहुरे छन्, डक्टर छन्, विभिन्न छ, र पनि मण्डलीको पैसा नै खाइराखेको छ। त्यो पनि धेरै होइन, 15,000, 10,000, 15,000, 20,000। अरे यार, तपाईँलाई पगिदो छ त होइन, तपाईँलाई पगिदो छ, तर तपाईँभन्दा पछाडिको व्यक्तिलाई हेर्नुहोस् त, जो सेवाकाईमा बिचरा एउटा इन्ट्रेस्ट गरेर जो एउटा परमेश्वरको बोलावटलाई उसले सुनेर आएको छ, त्यो कुरालाई विचार गर्नुहोस् त है। तपाईँले खाने त 15,000 बरु त्यो व्यक्तिलाई दिनुहोस् त, ऊ विदेश जानु पर्दैन। मैले एकजना भाइलाई म सपोर्ट गर्छु, उसलाई म 4,000 सपोर्ट गर्छु, तर केही समय भयो मैले गरेको छैन, किन भन्दाखेरि मेरो यो फाइनेन्सियली कुराहरू डुबेको छ। भाइलाई मैले 4,000 दिँदाखेरि ऊ खुसी छ, उसले नेपालमै बसेर मिनिस्ट्री गरेको छ है। उसले भन्छ मलाई त यो इनफ छ है, मैले यसको नानीहरूको फी तिर्नु पाएको छु, जे होस् मलाई हेल्प भएको छ है। कति 4,000 जब 4,000 के हो र अहिलेको बेउमा एउटा पिउनको पनि तलब होइन। 4,000ले चाहिँ एउटा मान्छे, एकजना सेवक खुसी साथ गर्छ भने तपाईँको छोरा डक्टर छ, तपाईँको छोरा लाउरे छ, तपाईँको छोरी नर्स छ, विभिन्न ठुल्ठुलो ठाउँमा छ, र पनि जब मण्डलीको 15-20 हजारमा लुटिरहनु भएको छ, लोभ गरिरहनु भएको छ। सबभन्दा ठुलो गल्ती यहाँ भइराखेको छ। बाँड्नुहोस्, मेरो चाहिँ सल्लाह, यस्तो कसै व्यक्तिहरू छ भने बाँड्नुहोस्। तपाईँलाई इनफ छ भने मण्डलीको किन खानुहुन्छ? हो, सेवाकाई गरेको दुःख छ, पावलले पनि भन्छ दाइ गर्ने गोरुको मुखमा महलो नलगाऊ। हो, पास्टर एक फाइनेन्सियली कुरामा पास्टर गरिब छ भने मण्डलीले हेर्नुपर्छ, दिनुपर्छ, त्यसमा कुनै पनि वाद विवाद छैन। तर पास्टरकै छोराछोरी ठुलो ठाउँमा, पास्टरकै छोराछोरीहरू एजुकेटेड, पास्टरको छोराछोरी र पनि मण्डलीको 10-15 हजारमा तपाईँ झुन्डिँदाखेरि अलि आफूलाई मात्रै एउटा स्वार्थपनको कुरा आए जस्तो लाग्दैन? यानि यो कमै व्यक्तिहरू होला, मैले त्यो व्यक्तिहरूको पास्टरहरू क्रिटिसाइज गरेर चाहिँ मैले भनेको होइन, तर मैले जुन कुरा भन्दैछु, यदि मण्डलीमा सेवकाई टिकाउनु मन छ भनेदेखि अबको दिनहरूमा हाम्रो पास्टरहरूले धेरै कुरा चेन्ज गर्नुपर्छ, अगुवाहरूले धेरै कुराहरू चेन्ज गरेर लानुपर्छ। तपाईँलाई यो मेरो बोली कुनै पनि विरोधको कुरा होइन, तर म सल्लाह दिँदैछु। अनि म यो ठाउँमा आउनु पनि म मेरो आफ्नो उसले होइन, तर कतैबाट म इन्सपायर भएको छु। किन भन्दाखेरि म एउटा साधारण विश्वासी मान्छे, म एउटा सेवाकाईमा बढेँ, सेवाकाईमा बढेपछि हेर्दै गएपछि त्यो चर्चको पास्टर कहाँ अमेरिका, त्यो चर्चको पास्टर कहाँ, त्यही पनि केमा कन्फरेन्सबाट भागेर एउटा मण्डलीमा हाम्रो पनि त लाइफ छ नि, हामीलाई चाहिँ कसले न मण्डलीले भने जस्तो हामीलाई पुरा सपोर्ट गर्न सक्छ, न हामीलाई छ सक्यो भने छ, फेरि त्यहाँ मण्डलीले गर्न सक्छ, किनभने मण्डलीले त दिएको छ। इमान्दार भएर मण्डलीले 10 अंश भेटिदिन्छ है चर्चमा, तर त्यो कहाँ खर्च गर्ने भन्ने कुरा चाहिँ मण्डलीको हातको कुरा हो। छ मण्डलीमा दिन्छ, तर यो एकतिर मात्र गाँजिएको कारणले गर्दाखेरि चाहिँ अनि धेरै मानिसहरू विदेशिनु परेको छ। एउटा मात्र आफ्नो स्वार्थ भएको कारणले गर्दाखेरि चाहिँ धेरै मानिसहरू विदेशिनु परेको छ। तर अबको दिनहरूमा म अनुरोध गर्न चाहन्छु र म यो भन्न चाहन्छु कि हाम्रो नेपालमा रहेको नेपाली पास्टरहरू जति जति छ, जति जति मैले उहाँहरूको क्रिटिसाइज गरेको होइन, अब तपाईँहरूमा परिपक्व यानि कि परिपूर्ण छ भनेदेखि अबदेखि मण्डलीको त्यो दिने कुराहरूलाई बरु रोक्नुहोस्, तपाईँभन्दा पछाडिको व्यक्तिहरूलाई बरु छोडिदिनुहोस्। जो सेवकाई गर्न चाहन्छ, जो नेपालमा बसेर केही गर्न चाहन्छ, त्यो व्यक्तिहरूलाई दिनुहोस्। म त भन्छु, तपाईँले मण्डलीबाट 10,000को सेलरी पाउनु भएको छ, तपाईँको ब्याकग्राउन्डमा तपाईँको आफ्नै निजी दोकान छ, तपाईँको आफ्नो व्यवसाय छ भनेदेखि दिनुहोस् अरूलाई, आधी भए पनि दिनुहोस्, ताकि कसैको जीवन चलोस् अनि उसले खुलस्त साथ परमेश्वरको सेवा गर्न सकेको होस्। मेरो अनुरोध चाहिँ यही छ। र यति मात्र होइन, अबको दिनहरूमा आफ्ना छोराछोरीहरूलाई पनि यो ठुल्ठुलो ठाउँमा पठाउने, डक्टर पढाउने, नर्स पढाउने, यो ठुल्ठुलो कुराहरू गर्नको निम्ति हुनु हुँदैन होइन, हुनुपर्छ। पठाउनुको निम्ति यो योजनाहरू पनि तपाईँले बन्द गर्नुहोस् म चाहिँ भन्छु। जब आफ्नो छोराछोरीले मिनिस्ट्रीमा, अहिलेको समस्या किन पास्टरहरूको छोराछोरीहरू चर्च जान मान्दैन, अगुवाहरूको छोराछोरी किन बिग्रेको छ भन्दाखेरि मेरो आफ्नो अनुसन्धान चाहिँ पास्टरहरूले त्यो व्यक्तिहरूलाई कहिले पनि बाइबल कलेज पठाउने कोसिस गरेन। तर हिजोको दिनमा जो पुरानो पास्टरहरू छन् नि, म जस्तै एउटा उदाहरणको निम्ति हाम्रो डिआर थुलुङलाई म हेर्न चाहन्छु, हाम्रो रोबर्ट कार्थक पास्टर उहाँहरूको छोराहरूले जो एउटा बाइबल कलेज गरेर मिनिस्ट्रीमा आउनुभएको छ, त्यो एकदम कति एउटा भनौँ राम्रो खालको कुराहरू हामी पाउँदछौँ। तर त्यसपछिको जेनेरेसनलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ पास्टरहरूको छोराछोरीको आफ्नो एउटा के छ भन्दाखेरि उद्देश्य छ। कसैलाई डक्टर, कसैलाई नर्स, कसैलाई के, कसैलाई के, होइन, कसैलाई अस्ट्रेलिया, कसैलाई क्यानाडा, कसैलाई अमेरिका, होइन, यी सबै कुराहरू हामी पाउँदछौँ। अनि अबको दिनहरूमा चाहिँ मेरो चाहिँ सल्लाह बन्द गर्नुहोस्। परमेश्वरले तपाईँको छोराछोरीलाई भोलि जुन आशिष दिँदै हुनुहुन्छ त्यो आशिषले नै एक दिन त्यो नसोचेको ठाउँमा पनि पुर्याउनुहुन्छ। तर जुन अहिले रोकिरहनु भएको कुराहरू छ, आफूले मात्रै सेल्फिस तरिकाले गार्डनलाई लुकाइरहनु भएको छ। मण्डलीमा यो गार्डनहरूलाई खोलिदिनुहोस्। मेरो चाहिँ अनुरोध छ। म कुनै पनि व्यक्तिहरूको भन्नाले क्रिटिसाइज गरेको होइन अगुवाहरूको, तर म पनि एउटा अगुवा भएको कारणले गर्दाखेरि तपाईँहरूमा चाहिँ म आज फेरि यही अगुवा फेरि अमेरिका, म अमेरिकाबाट बोल्दैछु। अनि यसमा चाहिँ धेरै गहिरो कुराहरू छ, यसमा चाहिँ धेरै ठुलो गहिरो कुराहरू लुकेको छ म यो ठाउँमा आउनुको कारण। अनि यो ठाउँमा आउनुको उद्देश्यहरू मेरो धेरै कुराहरू छ, तर तपाईँहरू माझमा म अहिले सेयर गर्न सक्दिनँ। किन भन्दाखेरि कसैबाट इन्सपायर हुनु, अगुवाहरूबाट इन्सपायर हुनको लागि चाहिँ अगुवाहरूले आफ्नो छोराछोरीलाई पनि मिनिस्ट्रीमा ल्याउनु नितान्त आवश्यक हो। अनि आफ्नो छोराछोरी चाहिँ ठुल्ठुलो ठाउँमा, अनि उनीहरूको ठुल्ठुलो बिल्डिङ, उनीहरूको ठुल्ठुलो महँगो महँगो कुरा, अनि साधारण विश्वासीको चाहिँ माया लाग्दो तरिकाको चाहिँ घर, माया लाग्दो तरिकाको जीवन कहीँ चाहिँ हुन्छ? त्यो के भन्दाखेरि त्यो चाहिँ स्वार्थपूर्ण भयो। त्यसैले मिनिस्ट्रीमा ल्याउनुहुन्छ भने ल्याउनुहोस्, आफ्नो छोरालाई पनि ल्याउनुहोस्, आफ्नो छोरीलाई पनि ल्याउनुहोस्, अनि त्यसपछि मात्र मण्डलीमा पनि मान्छेहरू निस्किन्छ। अन्यथा चाहिँ यो चाहिँ मेरो गोरुको 12 टका भने जस्तो हुन्छ। त्यसैले मेरो एउटा भनौँ यो यतिखेरको समयमा यी दिनहरूमा चाहिँ मेरो अनुरोध र मेरो सल्लाह चाहिँ के छ भनेदेखि अबको दिनहरूमा आफ्नो छोराछोरीको लागि डक्टर बनाउने, नर्स बनाउने यी सबै कुराहरूलाई चाहिँ त्यागिदिनुहोस् भन्छु म चाहिँ। म यो ठाउँमा छु, मेरो छोराछोरीहरूलाई म डक्टर नर्स बनाउने मेरो कुनै पनि यो योजना र उद्देश्य छैन। मेरो सबैभन्दा प्रायोरिटी चाहिँ सबैभन्दा ठुलो चाहिँ मत्तीको पुस्तक 6:33, पहिले परमेश्वरको राज्यको धार्मिकताको खोजी गर, कि उनीहरूलाई पहिले बाइबलले शिक्षा दिउँ अनि त्यसपछि मात्र अरू कुराहरू दिउँ भन्ने मेरो ठुलो योजना छ। आज यो योजना राखेर हिँड्यौँ भनेदेखि नेपालमा अगुवा पास्टरहरूको छोराछोरी धेरै बिग्रिनदेखि जोगिन्छ। अनि बिग्रिनदेखि जोगिनु भनेको चाहिँ मण्डली माथि आउनु हो। आज धेरै अगुवा पास्टरको छोराछोरी ड्रगिस्ट भएको छ, मण्डली नै जाँदैन, उनीहरूलाई धेरै समस्याहरू छ। धेरै अगुवा पास्टरको छोराछोरीहरू चाहिँ आज चर्चको एउटा उदाहरणीय व्यक्तिहरू भएर हिँडिरहेको छैन। त्यो चाहिँ किन भन्दाखेरि बाउले नै बिगार्यो, उनीहरूलाई बाइबलले ज्ञान दिनु पर्थ्यो, होइन, बाइबलले शक्तिहरू दिनु पर्थ्यो, बाइबल कलेज जेसै गरी बिटिएचसम्म पढाउनु पर्थ्यो। त्यो भएको कारणले गर्दाखेरि धेरै ठुलो सर अरू पनि समस्या होला, तर मेजर समस्यामा चाहिँ म यो देख्छु। त्यसैले मेरो अनुरोध छ अबको दिनहरूमा तपाईँ पास्टरको ब्याकग्राउन्ड इन्कम छ भनेदेखि मण्डलीको पैसा बरु आफूभन्दा अर्को जो एउटा परमेश्वरको सेवकाई गर्छु भनेर अगाडि बढेको मान्छे छ त्यो व्यक्तिहरूलाई छोडिदिनुहोस्, आधी भए पनि छोडिदिनुहोस्। किन भन्दाखेरि अहिलेको समय चाहिँ फाइनेन्सियलीको कुराहरूको छ, त्यसैले बुझेर हामीले छोडिदियौँ भनेदेखि यो के होइन मेरो भाइ बाँच्नुपर्छ भनेर मोसाले यहोशूलाई एउटा के अरे अधिकार दिए जस्तै हामीले छोडिदियौँ भनेदेखि नेपालमा धेरै सेवकहरू, प्रभुको सेवकहरू आगामी दिनहरूमा निस्किनेछ। अनि धेरै सेवकहरूले प्रभुको कामहरू गरेर जानेछ। इभन विश्वासी मात्र होइन, पास्टरको छोराछोरीहरूलाई पनि अबको दिनहरूमा चाहिँ बाइबल कलेज यी परमेश्वरको कामहरू कसरी गर्न सक्छ भन्नेतिर मात्रै पठायो भनेदेखि उनीहरूले धेरै ठुलो कामहरू गरेर जानेछ। हुन्छ, तपाईँहरू माझमा म यो सन्देश दिन चाहन्छु। यी दिनहरूमा म किन दिँदैछु भन्दाखेरि अब लास्टमा म भन्दैछु, मण्डलीमा धेरै पास्टरहरूको आज अकालमा मृत्यु भइरहेको छ। त्यो अकालमा मृत्यु हुनुको कारण, अगुवाहरूको मृत्यु हुनुको कारण चाहिँ एउटा के हो भनेदेखि हाम्रा छोराछोरीहरूले बाबाआमाको निम्ति आँसु खसाएर प्रार्थना गर्न सकेन। हाम्रा छोराछोरीहरूले परमेश्वरको वचनलाई भित्रबाट लिन सकेन। हाम्रो छोराछोरीहरूले परमेश्वरको एउटा मण्डली भवनलाई उनीहरूले फर्मालिटीको रूपमा मात्रै बाउले गराउँछ कि छोराले गराउँछ कि भन्ने मात्रै लिएर गइरहेको छ। उनीहरूको हृदयहरू फुटेको छैन। उनीहरूले मण्डलीमा भएका आफ्नो बुवा आमा जति विश्वासी बिरामीहरू छन् उनीहरूलाई चाहिँ कुनै पनि हालतमा उनीहरूको हृदयहरू तोडिराखेको छैन। त्यसैले गर्दाखेरि आज अकालमा पनि तपाईँ हामीलाई थाहा छ, प्रार्थनाले धेरैजनाको ज्यानहरू बाँच्न सक्छ। प्रार्थनामा धेरै ठुलो शक्ति छ, हामीले हेरिरहेका छौँ। त्यो भएको कारणले गर्दा ए ल मेरो कारणले मर्छ पनि भन्न खोजेको होइन। यी दिनहरूमा हरेक परमेश्वरले मान्छे सुधार्नु चाहँदै हुनुहुन्छ।
एउटा लिडरलाई, एउटा लिडरको परिवारलाई, एउटा विश्वासीलाई, एउटा विश्वासमा भर्खर बढ्दै रहेको यो हरेक व्यक्तिहरूलाई परमेश्वरले केही कुराहरू सिकाउँदै हुनुहुन्छ। त्यसैले यो अनुरोध गर्न चाहन्छु कि अबको दिनहरूमा आज हामी सचेत भएर बढौँ। हामी पास्टर, अगुवा जति जति व्यक्तिहरू छौँ सचेत भएर बढौँ। परमेश्वरको इच्छा यही हो। र अबको यो अन्त्यको समयहरूमा निश्चय नै उहाँको आगमन भए तपाईँ हामी बादलको सवारीमा फेरि पनि भेट हुनेछौँ। हुन्छ, जयमसिह सबैजनालाई।